गत मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले रोजगारीका लागि भारत जाने कामदारलाई वैदेशिक रोजगारीको परिभाषामा राखेर सुविधा दिने घोषणा गरे पनि त्यसको कार्यान्वयन हुन अझै समय लाग्ने भएको छ। गृह, परराष्ट्र र श्रम मन्त्रालयका प्रतिनिधि सम्मिलित एक अध्ययन कार्यदलले प्रतिवेदन बुझाएपछि मात्र भारत जाने कामदारलाई वैदेशिक रोजगारीको मान्यता दिने नदिने टुङ्गो लाग्ने सरकारी अधिकारीहरूले बताएका छन्।
पाउनुपर्छ भन्ने कोणबाट चाहिँ कुरा आएको छ। तर यहाँले अहिले प्रश्न सोधे जस्तै आज नै भोलि नै भारतमा जाने इच्छुक कामदारलाई वर्क पर्मिट लिएर जानुपर्छ भन्ने अहिले त्यो चाहिँ होइन।
कहिलेसम्म होला त्यो चाहिँ?
होइन, कहिलेसम्म होला भन्ने त अहिले त्यो छँदै छैन। अब हामीले यो चाहिँ अब पोलिटिकल लेभल पनि कुराहरू गर्नुपर्ने होला। 1950का सन्धिहरू पनि अब कुराहरू आउलान्, यो अलिकति सेन्सिटिभ कुरा पनि हो। त्यसैले अब अहिले त्यो तीन वटा मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र श्रम मन्त्रालय सम्मिलित त्यो कार्यदलले स्पष्ट चाहिने ऊ नाइन्जेलसम्म कार्यदलको चाहिने प्रतिवेदन नाइन्जेलसम्म अब यो अहिले कहिले होला के होला भनेर चाहिने अहिले नै भन्न सक्ने अवस्था छैन।
भारत जाने कामदारलाई बीमा सुविधा दिने विषय भने छिट्टै टुङ्गिन सक्ने अधिकारीहरूको आकलन छ। वैदेशिक रोजगारीको परिभाषामा समेट्दा कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्ने, बीमा अनिवार्य गर्नुपर्ने र भारतसँग श्रम सम्झौता आवश्यक पर्छ। श्रम विज्ञहरूले भारत जाने कामदारलाई पनि वैदेशिक रोजगारीको परिभाषामा राखेर सुविधा दिने कदम स्वागत योग्य रहेको भन्दै छिट्टै कार्यान्वयनमा लैजान माग गरेका छन्।
तल्लो तब्काको गरिब मान्छे भारतमा काम गर्न जानेलाई हामी हक अधिकारबाट वञ्चित गर्थ्यौँ। तर अहिलेको प्रधानमन्त्रीजीले दिनुभएको जुन घोषणा छ त्यति मात्रै काफी त होइन, तर यो अवश्य पनि सुरुवात हो र 1950को सन्धिलाई पुनर्लेखन गरेर वा संशोधन गरेर मात्र गर्नुपर्छ जे गरे पनि भन्ने कुरालाई यसपालि चाहिँ मतलब के भने गलत साबित गरिदियो। यो राम्रो पक्ष हो।
रोजगारीका लागि सबैभन्दा धेरै नेपाली भारतमा रहेको आकलन गरिए पनि कति छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। भारतमा रहेका प्रवासी संस्थाहरूले भारतमा काम गरिरहेका नेपालीलाई पनि वैदेशिक रोजगारीको परिभाषाभित्र राखेर सुविधा दिन माग गर्दै आएका छन्। सरकारले वैदेशिक रोजगारीका क्रममा मृत्यु तथा घाइते भएका कामदारलाई आर्थिक सहायता दिँदै आएको छ।